नागरिकको पक्षमा र यहाँका नागरिकले सेवा सुविधा, उपयुक्त सेवा सुविधा उपयोग गरून् भनेर नागरिकको अधिकार संरक्षण गर्नको लागि उपस्थित सम्पूर्ण जनसमुदायहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु। हामी पीडामा छौँ, हाम्रा होटल व्यवसायहरू पीडामा छन्। हरेक नागरिकको स्वास्थ्य समस्यामा नागरिकहरू त्यो पीडामा परेका छन्। ती पीडाबाट मुक्त नागरिकलाई मुक्त गराउनको लागि यो कारकको रूपमा रहेको सडक निर्माण, जुन मुडे चरीकोट सडक निर्माणमा भएको ढिला सुस्तीको विरोधमा विभिन्न कार्यक्रम दोलखाको नागरिक समाजले गरिरहेको छ। यो नागरिक समाजको कार्यक्रमलाई साथमा साथ दिएर तपाईँ नागरिकहरूले जुन सहयोग गर्नुभएको छ, त्यसैमा तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। म यहाँ निवेदन गर्न चाहन्छु, आज दोलखाका हरेक व्यवसायहरू, हरेक उद्योगहरू, हरेक व्यापारीहरू, हरेक नागरिकहरू पीडामा परेका छन्, धराशयमा परेको छ। यहाँ महँगा हरेक सामानहरू पनि भाँडीको कारणले गर्दाखेरि महँगो मूल्य तिर्नलाई नागरिक बाध्य भएका छन्। यो समस्या समाधान गर्ने दायित्व त्यो दीपक सापकोटा भन्ने ठेकदारको मात्र होइन। यहाँका दसजना जननिर्वाचित मान्यज्यूहरू हुनुहुन्छ, यहाँका जनप्रतिनिधिहरू हुनुहुन्छ। जनताका आवाजहरू बुलन्द गर्नको लागि, जनता पीडामा पर्दाखेरि सेवा गर्छु भनेर निर्वाचित जनप्रतिनिधिहरू आज कानमा तेल हालेर बसेका छन्। आज अब नागरिकहरू उहाँहरू कुम्भकर्णको रूपमा रहेका छन्। अब नागरिकहरू हातमा दाइजो मारेर बस्नेवाला छैनन्। अब यसै गरी दीपक सापकोटाको नाउँमा यी भ्रष्ट ठेकदार, ढिलो काम गर्ने ठेकदार हुन् भनेर नागरिकलाई चिनाए जसरी अब जनप्रतिनिधिका विरुद्ध पनि दोलखाली नागरिकहरू आन्दोलन गर्नेछन्। यो तपाईँहरूको माझ आज यही घोषणा गर्न चाहन्छु। त्यसैले यो विकास निर्माणको काममा, नागरिकको सेवाको काममा अब जनप्रतिनिधिहरू, मान्यज्यूहरू, दसजना मान्यज्यूहरूको दायित्व छ कि छैन? हामी यो पार्टी त्यो पार्टी भन्दैनौँ। दोलखाली नागरिकको पक्षमा सबै एकजुट हुनुपर्छ। तपाईँहरू निकममा हुनुहुन्छ।